अस्ट्रिच यहाँ देख्न सकिन्छ र राम्रोसँग चाहिँ देखिएको छैन यो अस्ट्रिचको दृश्य।
हजुर,
तपाईँ अस्ट्रिचको बारेमा थोरै बोलिदिनुहोस्, के बोल्न चाहनुहुन्छ?
अब अस्ट्रिच भनेको चाहिँ के हो भन्दाखेरि विश्वको सबैभन्दा ठुलो चरा भनेर चिनिन्छ अस्ट्रिचलाई, होइन?
हजुर हजुर
यो उड्न सक्दैन, पखेटा चाहिँ हुन्छ तर उड्न सक्दैन क्या। It is also called big bird of the world के, होइन?
हजुर हजुर। उसको चाहिँ रफ्तार पर सेकेन्ड, उसको दौडान चाहिँ कति हुन्छ पर सेकेन्ड?
ऊ अहिले टाउको उठायो।
त्यो पनि
पर सेकेन्ड चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, होइन, तर एकदम फास्ट चाहिँ हुन्छ है।
पर एकदम फास्ट हुन्छ होइन?
त्यो मतलब यो जुन यो चराहरूको कम्पेरिजन गर्दाखेरि चाहिँ उसको चाहिँ एकदम फास्ट हुन्छ अरू उसको भन्दा।
लगभग ऊ चाहिँ हाम्रो यो बाघसँग कम्पेयर गर्न सक्ने खालको जनावर पन्छी भन्छ, यो चरा हो।
बाघ होइन, चिता। चिता चिता चिता।
ल तर यो कुद्न रनिङमा एकदम माहिर हुन्छ यो होइन।
जाऊ।
हामी हिँडिरहेछौँ, अहिले हेरि नै रहेछौँ, हामी अस्ट्रिच हेर्दैछौँ, अस्ट्रिच हेर्ने क्रममै छौँ अहिले।
इमु रे यो चाहिँ, यो इमु हो, अस्ट्रिच होइन।
अहिले यहाँ इमु अरे यो पाइने चाहिँ अस्ट्रेलियाको प्राय सबै ठाउँमा पाइन्छ अरे यो होइन।
ड्रोमेस
अनि खुल्ला घाँसे मैदानमा भेटिने यो इमु भन्ने जातको पन्छी, उसको आवाज पनि एकदम ढुक ढुकमा आउँदो रहेछ।
आँखा त अत्रै छ यार।
यहाँ हामीले देखिरहेको छौँ, एकदम हेर्न लायकको अथवा मनोरम दृश्य देख्न सकिने।
36देखि 40 केजीको हुँदो रहेछ।
अनि साथीहरू हेरिराख्नु भएको छ,
ड्रोमेसियस
उहाँले एकदम बोर्डमा ध्यान केन्द्रित गरिरहनु भएको छ, उहाँले यसको बारेमा अध्ययन गरिरहनु भएको छ। हाम्रो पुरन अस्ट्रेलियाको प्रायः समय पाइने ठाउँ होइन।
कहाँ पाइन्छ यो? अस्ट्रेलियाको प्रायः सबै ठाउँमा पाइन्छ।
अब अर्को चिज देखाउँदैछौँ हामी यहाँ कहाँनिर
यो त उयो इगल होइन त, इगल होइन यो।
हुचिल लाटकोसेरे, उल्लु उल्लु
आद्याले उल्लु एक दिन त्यो ऊ आद्या हाम्रो घरको अगाडि हुन्छ नि
ए दिउँसो देख्दैन, आँखै देख्दैन नि त।
यसले दिउँसो आँखा देख्दैन भन्छ, तैपनि हेरिरहेछ।
त्यो एउटा उल्लु जस्तो के आयो
यो देखेर हेरेको कि नदेखि हेरेको त थाहा छैन, तैपनि हेर्नु चाहिँ हेरिरहेछ।
लाटे चरी।
यहाँ देख्न सकिन्छ
हाप्सिलो रे। उहु माथि हेर।
माथि।
के हो त्यो? जाँदैन क्यामेरा।
हाप्सिली
हामीले बोर्डमा चाहिँ हुचिल देख्न सकिन्छ, हाफसिलोरी पनि रे,
बुबो बुबो रे नाम, बुबो बुबो।
हुचिल पनि रे, हाफसिलो पनि रे। अब
साइन्टिफिक नेम चाहिँ बुबो बुबो,
साइन्टिफिक नेम चाहिँ बुबो बुबो रहेछ। अब हेरौँ होइन, अब हामीले यो अध्ययन पनि गरिरहेको छ बोर्डमा हेरेर।
बुबो बुबो, राम्रो नाम छ।
यसको एउटा टिपोट पनि बनाउन खोजेको छ, तर अहिले सम्भव भएन। अब अर्कोचोटि अहिले हामीले टिपोट बनाउन नसकिने, अर्कोचोटि आउँदा चाहिँ हामी टिपोट पनि गर्नेछौँ भन्ने आशावादी छौँ।
यसको रिसर्च गरौँ न यार।
हामी चखेवा चखेवा जोडी भन्छ होइन, चखेवा चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर। चखेवा
प्रति छुट्ने चरा।
यहाँनिर यो रुखको फेदमा चखेवाको जोडी जस्तै भन्छ नि, त्यस्तै हो। चखेवाको जोडीमा चुरोस भन्छ नि, त्यस्तै चाहिँ हामीले चखेवा देख्न सकिन्छ यहाँ। यो चाहिँ बकुल्ला, माछा खान माहिर,
कति चुच्चो छ यसको हेर त। प्यारोट पख न देखाउँछु ल, हेर त कति लामो खुट्टा, हेर त देख्यो?
बकुल्लाको जस्तो ढिपी भनेर पनि भन्छ हामीलाई होइन, तैपनि बकुल्ला हो।
यो यसको नाम छ नि।
माछा खान चाहिँ एकदम माहिर हुन्छ, बकुल्ला हो। हेर्नुहोस् यहाँनिर एकदम ध्यान केन्द्रित बसेको छ, देख्न सकिन्छ हामीले यसको दृश्य। सारस हेर्दैछौँ हामी, यहाँ सारस देख्न सकिन्छ, त्यो सारस हो है। अरू पनि हामी हेर्नेछौँ बिस्तारै बिस्तारै, अरू पनि धेरै चिजहरू छन् यहाँ। अब सबै चिज देखाउन सम्भव नभए नि सकेसम्म हामी सबै देखाउने कोसिस गरेका छौँ। यो चाहिँ सुनौलो कालिज चाहिँ होइन, तर हामीले कालिज चाहिँ अर्कै खालको देखिन्थ्यो गाउँतिर, तर यहाँनिर सुनौलो कालिज भने अर्कै देखिँदो रहेछ होइन। यहाँनिर हामीले हेरौँ, ए एकदम छुट्टै किसिमको हुँदो रहेछ। जस्तै हामीले घर गाउँतिर देख्ने कालिज र यो कालिजमा चाहिँ एकदम अलिक फरक हुँदो रहेछ कि। सुनौलो कालिज यसको नाम चाहिँ। ल हामीले कसको गाउँतिर देखिरहेको अथवा हामीले हेरिरहेको कालिज चाहिँ यो हो, देख्न सकिन्छ।
कान्छाले त पकेट मार्ने रहेछ।
यो चाहिँ प्राय हिमाली भेग पहाडी भेगको जङ्गलमा पाउने पन्छी हो। यसलाई के भन्छ? कालिज। यो चिज लोप हुँदै गएको छ होइन, अहिले यो संरक्षित के रहेछ यसको चाहिँ?
साइन्टिफिक नेम के हो यसको हेर त? लोफोरा नेक्टेमेरा।
लोप्रान्डेक्स टेमेरिया चाहिँ यसको साइन्टिफिक नेम रहेछ। लगभग यो नेपालमा कालिज पनि लोप हुँदै गइरहेको छ होइन। अब योभन्दा अगाडि चाहिँ पहाडको जङ्गलमा अथवा हिमाली भेगमा प्रायः हामीले प्रत्यक्ष रूपमा देखिराख्न पाइन्थ्यो। अहिले चाहिँ अब यसलाई पनि हेर्न संरक्षित गरेको ठाउँमा नै आउनुपर्ने भइसकेको छ यो कालिज। शनिबार भएको कारणले गर्दा धेरै भिड पनि भइरहेको यहाँ।
एकदम भिड छ हेर्नको लागि। सबैजना आज शनिबार होला, स्टुडेन्टहरू पनि आउनुभएको कारणले गर्दा एकदम भिड छ हेर्नको लागि। कालिजहरू चाहिँ यहाँ धेरै प्रकारको छन् होइन। अब प्राय यहाँ कालिज चाहिँ कालिज मात्रै रहेछ है, अनि हामीले हेरिरहेको छौँ। नेपाली कालिजहरू चाहिँ, नेपाली कालिज भनेको चाहिँ कस्तो हुँदो नेपाली कालिज भनेर चाहिँ मयुरलाई चाहिँ नेपाली कालिज भन्दो रहेछ होइन।
यो चाहिँ हाम्रो नेपालको काली हो नि ऊ।
हामी चाहिँ मयुर भनेर चिन्छौँ है, तर नेपाली कालिज भनेको बोर्डमा चाहिँ मयुर लेखेको रहेछ।
त्यो बेला बेलामा नाच्दो रहेछ है।
मयुरको
मयुरै देखिरहेको देख्न
त्यहाँनिर कस्तो नाच्छ।
सुतिरहेको छ क्या, मयुर चाहिँ सुतिरहेका, ऊ उठेको छैन। उसले उठ्यो भने एकदम राम्रो दृश्य देख्न सकिन्छ मयुरको, तर ऊ त्यो बसिरहेको कारणले गर्दा यहाँबाट हामीले त्यसलाई अलिकति ठ्याक्कै निकाल्न सकिएन। तैपनि देखेसम्म हेर्नु, देखेसम्म हामीले देखाउने कोसिस गरेछौँ, तैपनि देखाउन सकिरहेको छैन। त्यहाँनिर त्यो कुनामा मयुरको बच्चा छ होइन, त्यहाँनिर उहाँनिर छ, देख्न चाहिँ देखिएको छैन है, अलिकति देख्न अलिक गाह्रै भइरह, देख्न गाह्रो नै भइरह।
देख्न अलिक गाह्रो छ। अच्चाको
National bird of Nepal
क्यामेराले फोड्छ त यार।
डाँफे, डाम्फे हामी देख्न सकिन्छ। पर
प्रवीणजी, यो डाँफेको बारेमा के भनिदिनुहोस् न।
यो डाँफे चाहिँ हाम्रो नेसनल चरा को रूपमा लिइन्छ।
यसलाई लोफोफोरस पनि भनिन्छ होइन।
यसलाई चाहिँ अहिले संरक्षणै गर्नुपर्ने हो। नेपालको राष्ट्रिय चरा भए पनि अहिले चाहिँ लोप हुँदैको कारणले यसलाई संरक्षणै गर्नुपर्ने जस्तो भइसकेको छ, अवस्था देख्न सकिन्छ।
नेपालले त्यही गर्छ कि लोप हुन थालेको जनावरलाई नै आफ्नो राष्ट्रिय चरा घोषित गरिदिन्छ त, राष्ट्रिय जनावर घोषित गरिदिन्छ।
अनि घोषित गरेको छ। अब हामीले हेर्नु नि त अब डाँफे राष्ट्रिय चरा हो, तैपनि हामीले प्रायः ठाउँमा देख्न सकिँदैन। यो चाहिँ हाम्रो के रहेछ त, यो ढुकुर, ढुकुर तर अनौठो खालको के एकदम
क्या चाहिँ
यस्तो पनि ढुकुर हुँदो रहेछ, मैले देखेँ ढुकुर अरे, देखिरहेको छैन है।
यो ढुकुर हो।
प्यारोट सुगा
हरियो प्यारोट
सेनिगल रे यो होइन, सेनिगल रे सानो सानो रहेछ, त्यही भएर सेनिगल भने होला।
दामी अरे खतरा पोजिरहेको
उसले पोज दिइरहेको धेरै प्रकारको रहेछ होइन। अब यहाँ अर्को पनि छ, अर्को प्रेमी प्यारोट रे, एकदम प्रेमी प्यारोट रे होइन, प्रेमी प्यारोट,
प्रेमी चरा प्यारोट होइन चरा।
के हो यसको त मैले लुक पनि हेर्नु यार, बबाल छ नि,
प्रेमी प्यारोट हेर्न सकिन्छ। यसको कथा र कहानी धेरै लामो छ। यो प्रेमी प्यारोट, प्रेमी चरा के एकदम जोडी भएर मिलेर बस्छ।
कहाँ
हाम्रो नेपाली उखान अनुसार भनिन्छ, कुनै पनि जोडी भएको मान्छेलाई यस्तै गरी यो प्रेमी चरा जस्तै होस् तपाईँको जोडी भनेर भन्छ नि, त्यस्तै यो प्रेमी चरा हो होइन। लभली,
छुटिन सक्दैन क्या यिनीहरू।
यसको
भयो त
कुनै पनि माध्यममा छुटिँदैन क्या, एक न एकसँग जोडेर बसेकै हुन्छ यिनीहरू। अहिले लोकल परेवाको छेउमा आइरहेको छ। लोकल परेवा त अब भनिबस्नै पर्दैन, सबैले देखेकै कुरा हो होइन। यिनीहरू पनि एकदम माहिरे छ।
लोकल परेवा त छैन होला लगभग।
अहिले धनेश देख्न सकिन्छ हामी धनेशलाई। यो पनि लोप हुँदै गएको चरा नै हो है। अब के भने कालो धनेश चाहिँ यो संरक्षित क्षेत्रमा घोषणा गरेको संरक्षित पन्छी हो यो पनि।
साइलो यता उता फर्किन साइलो
ऊ पोजमा बसिरहेको छ। अब हामी अरू अरू पनि चिजहरू देखाइरहेको छौँ है। यहाँनिर चाहिँ मयुर, एकदम सानो सानो चराहरू छ। यो भङ्गेरी,
भगेरी
मुनिया,
ऊ चाहिँ होइन न चरी हेर।
एकदम सानो सानो हुँदो रहेछ। यो राम्रो चाहिँ एकदम एकदम राम्रो होइन, तर हेर्न अलिकति गाह्रो छ। यो एकदम जाली बाक्लो भएको कारणले गर्दा क्यामेराले यसलाई राम्रोसँग निकालेको छैन। काकातुवा रे यो होइन, एकदम डन तरिकाले बस्दो रहेछ। यसको त सिङ पनि उम्रेको हुँदो रहेछ माथिबाट। यो के अरे मैले सुनेअनुसार चाहिँ यो सिङ भएको
होइन हौ,
चरा काँडे भ्याकुर जस्तो सुन्थेँ, काँडे भ्याकुर भनेको सुन्थेँ यस्तो सिङ भएको र अहिले, तर यो ककतुवा रे।
भूतले हो त्यो। काँडे भएको नि त
अनि त्यस्तो अब खै के के हो के के अब चिनी साथी छैन। यो मकुवा, मकुवा माथि
ऊ माथि जोडी बसिरहेको छ।
देख्न सकिन्छ हामी मकुवा।
कहाँ ऊ माथि बसिरहेको छ। ऊ हेर
हाम्रो धेरै लोप भएको त भन्न नि मिल्दैन, तर पनि यो मैले चाहिँ अहिलेसम्म यो जूमा भन्दा बाहेक देखेको छैन होइन। यसलाई चाहिँ हामी गिद्ध भनिन्छ, इगल, नेपालीमा गिद्ध भनिन्छ होइन। त्यो अहिले हामीले देख्न सकिन्छ।
अरे ऊ गिद्ध, ऊ
प्रायः यो पनि अहिले लोप नै हुँदै गइरहेको छ।
चिल पो रहेछ। चिल गिद्ध नि त्यहीँ छ है के हो? गिद्ध नि त्यहीँ छ। त्यो गिद्ध हेर त।
यो नेपालमा अहिले लगभग धेरै नै लोप भइसकेको चिज हो होइन।
यो ऊ के अरे
अब यसलाई संरक्षण मात्रै गरेर राखेको छ, देख्न सकिँदैन प्रायः। अब यहाँ संरक्षित चिजहरू
भल्चर, भल्चर, भल्चर हेर।
काकाले भने
तुङ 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 गरी भल्चर हो यो।
हिमाली गिद्ध, यो हिमाली भेगमा त अझै पनि अलिअलि पाउँछ होला, तापनि हामीले देख्न चाहिँ गाह्रै हुन्छ। हिमाली भेगमा भए पनि हामीले देख्न हिमालको ठुल्ठुलो त्यो पाराहरूमा भिरहरूमा देखिन्छ भन्दा तापनि देख्नलाई चाहिँ सकिँदैन क्या। अहिलेसम्म अलि लोप नै भइसकेको हो। प्रायः बाहिर थोरै मात्रामा मात्रै देखिन्छ, धेरै त्यो हामीले हेर्न सकिँदैन यो हिमाली गिद्धलाई। यो एकदम सिनु खाने गिद्ध, यसले कुनै पनि यो गिद्धै भए पनि मांसाहारी भए पनि यो जनावरले चाहिँ कुनै पनि जनावरको हत्या गरेर उसले मासु खाँदैन। जुन चिज मरेको हुन्छ नि त्यो मरेको चिजलाई चाहिँ उसले खाने हो। तर यसको विशेषता भनेको चाहिँ के हो भने एकदम यसको यो चाहिँ आँखा तेजिलो हुन्छ क्या, कति किलोमिटरसम्म यसले आँखा देख्छ अरे, कति किलोमिटर टाढाबाट यसले देख्छ अरे भन्छ होइन। यो एकदम माहिर हुन्छ खानामा होइन। त्यसले मारेर खाँदैन कहिले पनि, कुनै जीवजन्तुको हत्या गरेर खाँदैन। यसले आफ्नो अरूले मारेको अथवा मरेको चिजहरूलाई चाहिँ यसले सिनुको रूपमा खाने हो, यसले आहारा बनाउने हो आफ्नो। हाम्रो यहाँ आइसकेपछि क्यान्टिनहरू खाजा खाने ठाउँ हुन्छ यता त होइन। अब हाम्रो
खाने ठाउँ नभए देखाउ, यो खाने ठाउँ बाहिर पनि हुन्छ।
अहिले एकछिनपछि हामी खाजा खान्छौँ होला, यहीँ नै खान्छौँ कि बाहिर गएर खान्छौँ।
महँगो छ यार, यहाँ नखानु।
जे भए पनि राम्रो छ, सेवा सुविधा एकदम राम्रो छ होइन। महँगो त त्यस्तै हो, अब जहाँ पायो त्यहाँ लिने हो होइन। खाता खाने ठाउँ क्यान्टिन, यहाँभित्रको क्यान्टिन। यो चाहिँ अब विभिन्न देशका चराहरू छन्, सुनौलो काली चरे के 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 यो त
यो सुनौलो काली अघि हेरेको
लगभग यो चिडियाखानमा जूमा चाहिँ मैले यहाँ संरक्षित गरेको चिजहरूमा चाहिँ प्रायः पन्छीहरू चाहिँ धेरै प्रकारको देखियो होइन। अरू त त्यस्तै हो, अब बाघ रहेछ, अनि त्यस पछाडि बाघ टाइगर भइगयो होइन, अनि त्यस पछाडि इलाफेन्टहरू, अनि त्यस पछाडि राइनो गैँडाहरू, हिप्पोपोटामसहरू, त्यस्तै त्यस्तै अलिअलि, अनि बफेलोहरू त्यस्तै त्यस्तै अलिअलि रहेछ, बियरहरू।
इलाफेन बाइक हो।
लगभग चराको चाहिँ धेरै प्रकार छ क्या यहाँनिर।
चराको परिकार
परिकार अथवा
धेरै थरीका प्रकारका भनौँ न।
थरीको प्रकारको परिकार भनेको त खानेकुरा जस्तो भयो नि, तर धेरै प्रकारका परिकार होइन, प्रकारका चाहिँ भनौँ न है, प्रकारका चराहरू चाहिँ देखिए यहाँनिर धेरै प्रकारका।
वेस्टर्न चाइना।
यो चाहिँ फक्स स्याल, यसले चाहिँ गाउँमा चाहिँ भन्नुहुन्छ नि रुवारै छोड्छ क्या, के कुखुरा लगेर।
स्याल ज्याकल एक्कल।
ए स्याल
बिचरा यो जङ्गल जङ्गल डुल्ने चिजलाई यसरी राखेर के हो?
त्यसरी थुनेर राखेको के अर्थ भएर यो?
उ बेलाको कैदीहरू हो कि यो?
त्यही त चिनको जस्तो हुनु भनेको चिनमा अब मान्छेहरू टक्क गाडीमा गइसकेपछि जनावरहरू पुरा खुल्लामा, नेपालमा चाहिँ अब यसरी थुनेर राखेको छ, तर त्यो सम्भव पनि छैन नेपालमा अहिले हालमा भन्ने हो भने। बाहिर देशसँग तुलना नगरौँ, अहिले जे छ त्यसमै रमाउँ हामी होइन, बाहिर देशकोसँग तुलना गरेर साध्य छैन। Rat, white rat.
यसको नाम के हो?
धनेश बाहिर खुल्ला नै छोडेको रहेछ त्यहाँनिर धनेशलाई होइन। धनेश छलेको त्यहाँनिर देखिरहेको छ है धनेश। यो सेतो मुसा गिनी पिग अरे, एकदम सानो सानो छ होइन।
हेर्न आउने के रहेछ कि?
च्यापेर म चेप्टे छ क्या यो त।
होइन, त्यो सानो बच्चा।
लुकेर बसिरहेको छ।
किङ कोब्रा यहाँ हुँदैछ, तैपनि अब यो यसको यो ग्लासले गर्दा यहाँभित्र चाहिँ नदेख्दो रहेछ है।
सर्प खोइ
ग्लासले गर्दा नदेख्दो रहेछ। गोमन किङ कोब्रा, गोमन साप यहाँभित्र छ, देखाउन सकिएन यो चाहिँ, किनभने यहाँ ग्लास छ क्या। यो ग्लास अब यो सनलाइटले गर्दाखेरि
यसको साइन्टिफिक नेम खतरा छ नि, नजा नजा।
रिफ्लेक्सन आउँदो रहेछ। अनि यो गोमन किङ कोब्राको साइन्टिफिक नेम चाहिँ एकदम एकदम राम्रो राम्रो अथवा खतरा क्या, नजा नजा।
तराईमा आउँछ है।
साइन्टिफिक नेम चाहिँ नजा नजा रे यसको। यसलाई देखाउन सकिएन, यो ग्लासले यो सनलाइट रिफ्लेक्सन गरेको कारणले गर्दा चाहिँ यसलाई अलिकति हामीले प्रत्यक्ष रूपमा देखाउन सकिएन।
यो ठुलो छ भने नि अजिङ्गर खोइ।
त्यो पनि थियो यहाँ कता कता हेर्दै जाउँ न। अजिङ्गर
साँझ छोड्ने तानेको।
उ त्यहाँ माथिभित्र, त्यहाँभित्र पनि धेरै रहेछ। त्यहाँ यो मुनाभित्र पनि गुम्सेर बसिरहेको छ, तर देख्न सकिएन। अनि त्यहाँ माथि पनि बसिरहेको छ, यहाँ पनि छ, तर हामीले ग्लासले गर्दा देख्न सकिएन।
त्यहाँ पनि रहेछ नि।
यहाँ मुढाभित्र पनि छ,
अब त्यहाँभित्र र
कता छ? त्यहाँ मुढाभित्र हेर्नु कत्रो। यहाँ चाहिँ माछाको प्रजाति धेरै किसिमको माछाहरू छ यहाँ है। राम्रो राम्रो रहेछ माछाहरू। एकछिन अब यहाँ धेरै नै भिड छ, अब भिडको कारणले गर्दा हामीले देखाउन सकिएन, देखाउन चाहिँ अलिक गाह्रो भइरहेछ। तैपनि यसरी गर्दाखेरि अलिअलि देखिँदैछ। धेरै प्रकारको माछाहरू छ। अब ग्लासले गर्दा क्या के के देखियो देखाउन देखायो न कता देख्यो, अनि उल्टो परेछ। यो यसमा लाइट आउँदो रहेछ क्या, यो लाइटले रिफ्लेक्सन गरेको भएको हुनाले अनि त्यो भएर अलिकति राम्रो क्लियर देखिएको छैन।
डल्फिन पनि
ल यहाँनिर अलिक फेरि क्लियर जस्तो देखिरहेछ। माछाको प्रजाति देख्न सकिन्छ हामी। ल हाम्रो चाहिँ अब लगभग इन्ड भयो होइन। अब ल इस्माइलजी तपाईँलाई कस्तो लाग्यो केही भनिदिनुहोस्।
मलाई केही लाग्यो अब म भन्दिनँ, आफै लाग्छ।
ल पुरनजी बताइदिनुहोस् तपाईँलाई आज कस्तो अनुभव भयो यो जू घुमेर, के कस्तो कस्तो फिल भइरहेछ तपाईँलाई?
भन्नुपर्दा म चस्मा लाएर बोलिरहेको छु।
एकछिन, ये हमें ये सब हमें तँ कौन है भाइ?
हालिदिनु फेरि उसमा छिराउने है, यो छिराउने है।
हम है तुम नहीं।
यो हामीले चाहिँ युट्युबमा प्रयोग गर्ने भिडियो एउटा राम्रो उस बोलिदिनुहोस्।
एकदमै रमाइलो लाग्यो, किनभने हामीले एकदमै लोपोन्मुख प्रजातिका चरादेखि लिएर जनावरदेखि लिएर माछा किराहरूको समेत अध्ययन गऱ्यौँ। एकदमै खुसी लाग्यो र धेरै धेरै धन्यवाद।
निशान परिवार चाहिँ हाम्रो साथीहरू हामी आज चारजना आएका थियौँ होइन।
अब
अब मैले चाहिँ निशान परिवारजीलाई आफूले आज देखेको, अनुभव गरेको अथवा हेरेको चिजलाई रियलाइज गराउन गइरहेको छु। कस्तो लाग्यो तपाईँलाई? केही दुई चार शब्द भनिदिनुहोस्।
मलाई चाहिँ अलिक चित्त नबुझेको कुरा भन्छु है म ल।
हुन्छ, तपाईँलाई के चिजमा चित्त बुझेको छ, के चिजमा चित्त बुझेन भनिदिनु, बताइदिनुहोस्।
जुन यो तरिकाले हामीले अब जूमा ल्याएर जनावरहरू राखेका छौँ नि, हो यसबाट मान्छेहरू इम्प्लिमेन्ट त भएको छन् होइन।
हजुर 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 हजुर
तर के हुन्छ भन्दाखेरि अब हामी पनि हेर्छौँ नि, जस्तै अब तिमी कोही कोही मान्छेलाई छुट्याइदियो भने नि आफ्नो परिवारसँग, त्यो तिमीलाई थाहा हुन्छ कि, जस्तै तिमीलाई आफ्नो आमा बुवासँग छुट्याएर राख्दै होइन, त्यो तिमीलाई कस्तो फिल हुन्छ नि त होइन, त्यो त हुनु भएन नि त।
हजुर।
त्यही भएर जूले होइन सबै मान्छेले इम्प्लिमेन्ट गराइदिएको छ, मान्छेहरूको यो रमाइलोको लागि त गरेको छन्, तर तिनीहरूले पनि एउटा बाँच्न पाउने फ्रिडम भन्ने हुन्छ, एउटा स्वतन्त्रता भन्ने हुन्छ, त्यो चाहिँ पाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
तर आरती खिच्ने बनाएर
त्यो तपाईँलाई नराम्रो लागेको पक्ष त्यो भयो, तर तपाईँलाई त किन नराम्रो लाग्यो त?
अब त्यही त भने त किन नराम्रो लाग्यो भन्दाखेरि उसको आमा बाउसँग छुट्टिँदा तिमीलाई कस्तो फिल हुन्छ होइन, उसलाई पाएन, मेन कुरा त्यो पाएन, स्वतन्त्रको अधिकारै पाएन नि।
उसको स्वतन्त्रको अधिकार पाएन भन्ने कुरा तपाईँको भयो होइन, त्यो भयो। अनि तपाईँलाई यहाँ मध्येमा राम्रो लागेको कुरा चाहिँ के छ त?
अब राम्रो लागेको कुरा के हुन्छ भन्दा एउटा मान्छे सृजनशील प्राणी हो, यस्तो देख्न कहिले देख्न पाएको हुँदैन, एक्कासी देखेपछि अब एउटा एक्साइटमेन्ट हुन्छ नि त, त्यो फिल हुन्छ, अरू केही होइन।
अनि अब केही भन्नु छ इस्माइलजी?
के भन्नु छ?
भोक लाग्यो। ठिक छ।
हाम्रो पुरनजीलाई केही भन्ने, केही भन्नु जस्तो उहाँले गरिराख्नु भएको छ, केही भनिदिनुहोस् पुरनजी।
म के भन्नु, आफै के भन्नु एकदमै रमाइलो, एकदमै पहिलोचोटि एकदमै एक्साइटेड भइरहेको छु म, त्यही हो।
टेढो भयो।
ल, हामी आज कलेजबाट आएको होइन, अब हामी स्टुडेन्ट भएर आएको, त्यही भएर हामीलाई अलिकति सुलभ वातावरण सुलभ तरिकाले टिकट पायौँ अनि भित्र छिरेर अध्ययन गऱ्यौँ, हेऱ्यौँ, घुम्यौँ, रमाइलो गऱ्यौँ, यति नै हो।
सकेसम्म हामीले भिडियोमा धेरै कुराहरू भन्ने प्रयास गऱ्यौँ।
Thank you जौलाले खेरे के अरे
त्यो कुनै
जाउलाखेल,
जौला खेल।
कुराहरू आवश्यकताभन्दा बढी होला, कुनै कुरा कम होला, जे भए पनि सकेसम्म हामीले एक्सप्लेन गऱ्यौँ।
ललितपुरमा अवस्थित यो जाउलाखेल। सबै चिजलाई हामीले भिडियोमा कैद गर्न नसके पनि हामीले थोरै चिजहरूलाई चाहिँ यो भिडियोमा कैद गरेको छ।
धन्यवाद।
ल ल गाइज, ल अब हामी खाजा खान गएको।
Thank you.